पूजाको पेटमा त 2 महिनाको बच्चा रहेछ, तर उनको श्रीमान मरेको 5 महिना भइसकेछ। त्यही भएर रामले यो सबै कसरी भयो, के कारणले भयो, कि तँबाट गल्ती भएको हो कि परिबन्धमा परेकी होस् कि के हो बहिनी, ल मलाई नढाँटिकन भन्, मैले तँलाई जस्तो सुकै परिस्थितिमा पनि साथ दिन्छु। मलाई लाग्छ मेरो बहिनीले मेरो इज्जत फाल्ने काम गरेकी छैन, मेरो घर परिवार अनि इज्जत भनेको नै तँ होस्, मेरो इज्जतमा तैँले कहिले पनि आँच आउन दिँदिनस् बहिनी, ल भन् कुरो के हो भनेर उनले पूजासँग प्रश्न सोधेका थिए। तर पूजाले भने केही पनि जवाफ दिएकी छैनन्। अझ मेरो इज्जतको तैँले पिर मान्नु पर्दैन, जस्तो सुकै परिस्थिति आए पनि म केही न केही उपाय लगाउँछु, तर यसरी चुप लागेर नबस, मलाई मात्रै होइन अब गाउँ समाजलाई पनि तैँले जवाफ दिनै पर्छ। एक दुई दिन भो कुरा लुकाउन सकिएला, अलि दिनपछि त सबैको सामु यो कुरा बाहिर आइहाल्छ नि भन्दै गर्दा नि पूजाले उहुँ ज्यानजाला रामको अगाडि मुख खोलिनन्। अब यो सबै भएपछि बिचरा रामले के गरून् र है, उनी त एकदमै सोचमा एकदमै दोधारमा परेका छन्। अझ पूजा त रुँदै पनि बाहिर गइन्। यसरी पूजाले वास्तविकताहरू किन लुकाउन खोजिरहेकी छन् त? पूजाले अहिले जति वास्तविकता लुकाए पनि उता मालती काकीले थाहा पाएर पूजाको घरमा सुनाइसकेकी थिइन्। तर पूजाका सासू ससुराले कुनै पनि हालतमा पूजा यो घरमा आउँदिन भनिसकेका छन्। अझ पूजाकी सासूले त त्यो अलक्षिणालाई त मेरो आँगनमा पाइलो पनि टेक्न दिँदिन, त्यसको गर्भमा मेरो छोराको बच्चा छ भन्ने के ग्यारेन्टी, मेरो छोरा मरेको 5 महिना भइसक्यो, 5 महिनादेखि त्यो गर्भवती भएको भए त्यसको पेट देखिन्थेन र पक्कै पनि त्यसको त अरू कसैसँग लसपस थियो होला भनेर यस्तो दोष लगाएकी थिइन्। ससुराले चाहिँ त्यसरी दोष नलगाऊ, उनीहरू इज्जतदार परिवारका मान्छेहरू हुन्, उनीहरूले आफ्नो इज्जतमा आँच आउने काम कहिले पनि गर्दैनन् भनेर उनीहरूकै सपोर्टमा बोल्दै थिए। मालती काकीले चाहिँ दाइले बुहारीकै सपोर्ट गरेछन्, कतै पूजालाई लिएर आउने त होइनन् भनेर सोध्दै गर्दा पूजा कुनै पनि हालतमा आउँदिने, यो घरमा भन्दा पूजा त्यो घरमै ठिक छे भनेर गएका छन्। तर पनि मालती काकी चाहिँ अब कतिखेर दाईको मुड परिवर्तन हुन्छ भाउजू, त्यही भएर दाईलाई कन्ट्रोल गर्नुहोस् है भनेकी छन्। जतिसुकै जे जे भए पनि राम अब एकचोटि सम्बन्ध बच्छ भने गएर झुक्छु भन्ने सोचेरै होला पूजाको घरमा गएर पूजाको सासू ससुरालाई भेटेका थिए। तर पूजाको ससुराले नमस्कार फर्काउन नपाउँदै पूजालाई यो घरमा लिएर आउनुपर्छ भन्न तपाईँ यहाँ आउनु भएको भने तपाईँ यहाँबाट जानुहोस्, कुनै पनि हालतमा पूजालाई हामीले यो घरमा लिएर आउँदैनौँ, यो घरमा भन्दा पूजा त्यही घरमा ठिक छ भनिदिन्छन्। अझ सासूले त्यसलाई मैले मेरो घरको आँगनमा पाइलो टेक्न पनि दिँदिनँ, त्यसले आफ्नो दुईटी भाउजूहरू लिएर आएर मलाई कुटेकी होइन, अनि त्यस्ता अलक्षिणालाई मैले घरमा बस्न दिन्छु भन्दै गर्दा रामले पुरानो कुरा सकियो आमा, पुरानो कुरालाई बिर्सिएर अब हामीले नयाँ सम्बन्धको विस्तार गर्नुपर्छ। पूजाको पेटमा यो घरको बच्चा छ, त्यो बच्चाले आफ्नो वंशमै जन्मिन पाउनुपर्छ, हुर्किन पाउनुपर्छ। त्यो बच्चाको दायित्व मेरो घर परिवारलाई भन्दा पनि तपाईँहरूको घर परिवारलाई बढी हुन्छ, उसको हक र अधिकार यही घरमा छ। भोलि बिहान त्यो बच्चा जन्मिसकेपछि मेरो घर मेरो हक अधिकार खोइ भनेर सोद्धाखेरि मैले के जवाफ दिने भनेर रामले अब तपाईँहरूले पूजा र बच्चालाई जसरी भए पनि स्वीकार्नुपर्छ भनेका थिए। तर पूजाको ससुरा रिसाएर एकचोटि भनेर लाग्दैन, तिम्रो दिमाग छैन कि क्या हो, हामीले कुनै पनि हालतमा पूजालाई यो घरमा लिएर आउँदैनौँ, हामीलाई तिम्रो बहिनी पनि चाहिएको छैन र तिम्रो बहिनीको कोखमा भएको बच्चा पनि चाहिएको छैन, आजदेखि सम्पूर्ण जिम्मेवारी तिम्रै भयो, जेसुकै गर, हामीलाई मतलब छैन भन्छन्। अब उनीहरूले त्यसरी सिधा सिधा सम्बन्धै टुङ्ग्यो, हामीलाई मतलबै छैन भनेपछि रामले पनि के गरून्, ल ठिक छ, यदि तपाईँहरूको अन्तिम निर्णय नै यही हो भने म मेरो बहिनी र मेरो बहिनीको बच्चालाई जस्तो सुकै परिस्थिति आए पनि स्याहार्न तयार छु, तर भोलि बिहान त्यो बच्चा जन्मिसकेपछि यो हाम्रो घरको वंश हो, यसमाथि हाम्रो अधिकार छ भनेर त्यो बच्चा र मेरो अगाडि आफ्नो अनुहार देखाउन नआउनु होला, मैले मेरो बहिनी र मेरो बहिनीले जन्माउन लागेको बच्चालाई सुख र सुविधाले पाल्न सक्छु भनेर रामले पनि बचेकुचेको सम्बन्ध तोडेर नै आए। अब यसरी पूजाको घर परिवार बच्छ कि भनेर उनी झुक्न भनेर गएका थिए। तर हेर्नुहोस् त, पूजाको सासू ससुराले त सिधा सिधा इन्कार गरिदिए। उनीहरूले त्यसरी इन्कार गरिसकेपछि पनि राम घरमा आएर पूजालाई, बहिनी मैले तँलाई अन्तिम पटक सोध्दैछु, खास कुरो के हो मलाई नढाँटिकन भन्न, त पक्कै पनि केही न केही अप्ठ्यारोमा परेकै हुनुपर्छ, अप्ठ्यारोमा नपरिकन मेरो बहिनीले यति ठुलो कदम उठाएकी छैन होला, तर जस्तो सुकै त अप्ठ्यारोमा परे तापनि परिबन्धमा परे तापनि मैले तँलाई साथ दिनेछु, तेरो गर्भमा भएको बच्चा यही घरमा जन्मिनेछ, मेरो मान मर्यादा इज्जतको तैँले केही पनि पिर मान्नु पर्दैन, मेरो इज्जत गए पनि मैले तेरो बच्चाको ख्याल वास्ता गर्नेछु, त्यो बच्चालाई यही घरमा जन्मिन हुर्किने वातावरण बनाउनेछु, भन मलाई वास्तविकता के हो भनेर सोध्दै गर्दा पनि पूजाले भन्दै भन्दिनन्, ल अब तैँले नभन्ने नै निर्णय गरेकी छस् भने पनि ठिक छ, मेरो कुरा ध्यान दिएर सुन, जुन दिनदेखि तैँले यो खबर पाइस् त्यो दिनदेखि तँ होस हराएकी जस्तै बाँकी छस् रे भाउजूहरूले भन्दै थिए, तर अब तँ आफ्नो लागि नभए पनि अरूका लागि भए नि सबै कुराहरू बिर्सिएको झैँ गरेर हाँस्नुपर्छ, बाँच्नुपर्छ, कहिलेकाहीँ आफू भित्रैबाट दुखी भए पनि बाहिर देखाउनका लागि हाँस्नुपर्छ।
भनिवरी अब तैँले सबै कुराहरू बिर्सिने कोसिस गर्नुपर्छ है, जस्तो सुकै परिस्थिति आए पनि मैले तँलाई साथ दिन्छु। तँ हिजो पनि मेरो नजरमा त्यत्तिकै महान थिइस्, आज पनि छेस् र भोलि पनि हुनेछेस्, मेरो नजरबाट तँ कहिल्यै पनि गिर्ने छैनस् बहिनी भनेर अब वर्ष दिनको चाड आउँदैछ, दसैँ मुखमा छ, तँ यसरी निराश भएर नबस, सबैजनाको चाडबाड खल्लो नबनाइदिए भनेर रामले पूजालाई सम्झाइवरी आए। नभन्दै अब एक दुई दिनमा दसैँको रमझम पनि सुरु भयो। रामले सबैका लागि कपडा लिएर आए अनि सबैलाई दिइसकेपछि मुना र कमलाको उस्तै साडी रहेछ, हामीलाई यसपल्ट पनि उस्तै लिएर आइदिनु भएछ, हाम्रो एउटै कपडा लगाउने रहर तपाईँले कसरी बुझ्नुभयो भन्दै गर्दा अब मेरो दाइले तपाईँहरूको मनमा बास गरेको छ नि त, अनि मनको कुरा बुझ्दैन त भन्दै थिइन् पूजाले। अनि मुनाले चाहिँ तपाईँले आफूलाई चाहिँ कस्तो लिएर आउनु भयो त नि, यस्तै लिएर आउनु भएको भए हामी तिनजनाकै मिल्थ्यो भन्दै गर्दा रामले मैले केही पनि लिएर आइनँ, मेरो लागि पोहोरकै छ भन्छन्। अनि मुना र कमला रिसाएर रामलाई कराउँदै थिए। रामले चाहिँ ल ल मसँग झगडा गरेर बस्ने होइन, अब पूजालाई सरप्राइज पनि त दिनु पर्यो नि भन्दै थिए। अनि त्यसपछि कमलाले चाहिँ मुना भन्दै थिइन्, अनि मुनाले पूजाको आँखा छोपिदिन्छन्। रामले झोलाबाट एउटा बट्टा झिकेर दिन्छन् अनि ऐना लिएर आएर पूजाको अगाडि लिएर उभिन्छन्। अनि कमलाले घाँटीमा कानमा गहना लगाइदिन्छन् अनि पूजाले आँखा खोलेपछि त्यो देखेर रुन थाल्छिन्। अनि त्यसपछि यत्रो यत्रो खर्च किन गर्नु परेको, दाइले एउटा आफूलाई कपडा त लिएर आउन सकेन अनि मेरो लागि गहना किन लिएर आउनु परेको थियो भनेर उनी रुँदै गर्दाखेरि कमलाले यो रामले किन्नु भएको होइन, यो हामीले हाम्रो तर्फबाट तपाईँलाई उपहार दिएको हो नानी, बिहेमा पनि त्यस्तै भयो, हतार हतार बिहे भयो, बिहे भइसकेपछि पनि झैझमेलामाथि झैझमेला, अब तपाईँको भएका गहना जति पनि उतै घरमा खोसेर राखे, त्यही भएर हामी दुईटी दिदीबहिनी मिलेर तपाईँलाई यो उपहार दिएको। यो कानको झुम्का मुनाको तर्फबाट हो अनि घाँटीमा लागेको माला मेरो तर्फबाट हो। हामीले हाम्रो नानीलाई अनि नानीले जन्माउन लाउनु भएको बच्चालाई कहिले केही कुराको कमी हुन दिने छैनौँ, यो बच्चाले कहिल्यै पनि आफू टुहुरो हुँ भन्ने महसुस गर्न पाउँदैन भनेर कमलाले भनेकी थिइन्। पूजा रुँदै भित्र गइन्। पूजाको यस्तो अवस्था देखेर बाले पनि घरि न घरि यो बच्चा र श्रीमानको कुरा गर्ने बित्तिकै रुन्छे भनेर निराश हुँदै थिए। अनि त्यसपछि ल अब सरसल्लाह गर्न जानु पर्यो, गाउँतिर दसैँ आउँदैछ भनेर राम र बुवा सरसल्लाह गर्न भनेर गए। अब नभन्दै दसैँको दिनको तयारी सुरु भयो। राम, मुना, कमला तिनैजना तयार भएर बाहिर निस्किए। तिनैजनाले राता राता कपडा लगाएका, तिनैजना एकदमै राम्रा देखिएका थिए। अनि त्यसपछि साइत अनुसार दैलोमा टिको रामले लगाउँछन्। अनि त्यसपछि गाउँका मान्छेहरू पनि जम्मा भइसकेका थिए। रामकै अब घर मूल घर हो नि त, त्यही भएर सबैजना त्यही टिका लगाउने भए के अरे। अनि रामको बा पनि आइसकेर ल अब यसपल्ट टिका लगाउने हामी यतिजना नै भाइ भारदारहरू भयौँ है, अब पुरानो बाबुबाजेको पालादेखि नै गाउँको मूल घरमा टिका लगाउने चलन छ के अरे, अब यसपल्ट पनि यतिजना नै भयो, ल अब टिका लगाउन सुरु गर्नु पर्यो भनिसकेपछि रमेश दाइले ल अब भाइ बुहारीहरूलाई टिका लगाइदिएर सुरु गर्नुहोस् काका भन्छन्। अनि अब बाले पनि आशीर्वाद दिँदै रामलाई, कमलालाई, मुनालाई टिका लगाइदिन्छन्, रमेश दाइकी फुपूलाई पनि टिका लगाइदिन्छन्, दक्षिणा दिन्छन्, मालती काकीलाई लगाइदिन्छन् अनि रमेश दाइलाई पनि लगाइदिन्छन्। ल अब यो दसैँ यही समापन भयो है। मूल घरको टिकोटालो सकिएपछि अब सबैजनाले आफ्नो आफ्नो घरमा गएर टिका टालो लगाउने, आफ्ना पाहुना पाछा अब आफूभन्दा साना मान्छेहरूलाई टिका लगाइदिने गरे हुन्छ भनेर मैले यहाँको मूल घरको दसैँ सकिएको घोषणा गरेँ है भन्दै थिएँ। रमेश दाइले अहिले कहाँ सकिएको छ र, हामीले एउटा कुरा त गरेकै छैनौँ, हामीले हाम्रो गाउँको देवीको पूजा गर्नु परेन भन्न थाल्छन्। अनि रमेश दाइले त्यस्तो भनेपछि सबै अचम्म मानेका थिए। अनि पूजा हाम्रै गाउँकी देवी हो, यसले अहिले टिका लगाउँदिने, तर हामीले यसलाई दक्षिणा दिएर यसलाई आत्मबल बढाउने काम त गर्न सक्छौँ नि भन्दै गर्दाखेरि रामले पनि त्यही त नि है, टिका पो लगाउनु हुन्न त दक्षिणा दिन त हुन्छ नि, अब भित्र बसेकी छ जा लिएर आओ भनेर मुना र कमलालाई पठाएका थिए। मुना र कमला भित्र पस्न नपाउँदै रुँदै बाहिर निस्किन्छन्। मुना बाहिर पिँढीमा बसेर बेसरी रुन थाल्छिन्। कमला पनि होसै नभए झैँ गरेर रुँदै आउँछिन् र रामको कानमा केही कुरा भनेकी थिइन्। राम पनि बेहोसै भए झैँ गरेर थचक्क त्यहीँ बसेर रुन थाल्छन्। अनि उनीहरू रोएको देखेर रमेश दाइले चाहिँ पक्कै पनि पूजाले केही भनी होली, त्यही भएर यिनीहरू रोएका, यिनीहरूको त कमजोरी नै त्यही हो नि त, कसैको आँखामा आँसु देख्नु हुँदैन, पूजा मेरी पनि बहिनी हो, हामीले लिएर आए पनि हुन्छ भन्दै रमेश दाई अघि अघि, रामको बा पछि पछि अनि फुपू झन् पछि गरेर तिनैजना भित्र गएका थिए। तिनैजना आएर रुन थाल्छन् के अरे। यसरी उनीहरू सबैजना रोएको देख्दा मालती काकी चाहिँ छक्क परेकी थिइन्। यत्तिकैमा हामी आउन ढिलो त गरेनौ भन्दै पूजाका बाआमा आइपुग्छन्। झन् पूजाका बाआमालाई देखेपछि त राम, मुना, कमला, रमेश दाई, बा, फुपू सबैजना अचम्मै मान्न थाल्छन्। अनि त्यसपछि त ए सबैजना आएर टिको टालो गरिसक्नु भएको रहेछ, हामी पनि चाँडै गरेर टिका लगाउने यहीँ भनेर हतार हतार गरेर आएको भन्न थाल्छन्। अनि त्यसपछि पूजाकी आमाले पनि त्यही त नि, अब बुढो हुनुभएको दाजु हुनुहुन्छ, दाजुको हातबाट टिका लाउनु पर्यो नि, सबैजनाले लगाइसक्नु भएछ के अरे, अब हाम्रै पालो ज्वाइँ र पूजा पनि यतै आएदेखि आजै टीका लगाउन पाइन्थ्यो, रमाइलो हुन्थ्यो भन्दै गर्दा मालती काकीले त तपाईँले ज्वाइँलाई टीका लगाइदिने हो भने त स्वर्गमै जानुपर्छ, तपाईँको ज्वाइँ मरेको त 5 महिना भयो भनिदिन्छन्। त्यसपछि त पूजाको बा आत्तिएर पूजा कहाँ छे, समीर कामै छे भनेर सोध्दै गर्दा के को समीर कामा हुनु नि, घरबार बिग्रिएर यहीँ आएर बसेकी छ, भित्र छ, यहाँ बोलाउनु सबैजना पालो गरी गरी गइसके, खै के भनिदिने हो, यहाँ बाहिर आएर रोएर बसेका छन्, राम र म बाहेक अरू सबै गएर आइसके त्यसलाई बोलाउन, तपाईँहरूले नै बोलाउनु भयो भने पनि आउँदिने जस्तो छ पूजा भन्दै थिए। पूजाको बाले रामलाई जा बहिनीलाई लिएर आइज भनेर अराउँछन्। राम भित्र जानै सक्दैनन्। अनि त्यसपछि जान बाबु, जा बहिनीलाई लिएर आइज त, अरूले भनेको नमाने पनि तैँले भनेको त मान्छे नि भन्दै थिए। राम जानै खोज्दैनन्। त्यसपछि त पूजाको बुवा त अचानक रिसाएर गएर लिएर आइज बहिनीलाई भनेको सुन्दैनस् भनेर बेसरी कराउन थाल्छन्। अनि काकाले त्यसरी कराएपछि राम एकदमै अकमकाएको जस्तो भएका थिए। रमेश दाइले इसारा गरेर जाऊ भनिसकेपछि डराउँदै डराउँदै बिस्तारै बिस्तारै जाँदै थिए। छिटो जा भनेको भनेर फेरि कराउन थाल्छन्। अनि राम भित्र गएर बाहिर कदम के राखेका थिए, बलिरहेको दियो निप्छ। पूजा उनको हातमा थिइन्। पूजाले त विष खाएर आत्महत्या गरेकी रहेछिन्। यो देख्दाखेरि त पूजाको बाआमा छाँगाबाट खसे झैँ भएर हातको झोला सोला पनि त्यहीँ फालेर त्यही आँगनमा बसेर अर्धबेहोस झैँ भएर रुन थाल्छन्। अनि राम पनि रुँदै पूजालाई लिएर आएर त्यहाँ अगाडि लिएर आएर सुताइदिन्छन्। पूजाको यस्तो अवस्था देखेर बा आमा गाउँलेहरू सबैजना होसै नभए झैँ भएर रुन्छन्। अनि त्यसपछि त अझ पूजाको बाले त पूजाको टाउको काखमा राख्दै ए नानी छोरी उठ न, बाबा भन न तिमीले के गर्यौ यस्तो, यो दिन देख्नुभन्दा पहिला म किन मरिन, मेरो छोरी तिमीले यस्तो गर्नै सक्दिनौ, तिमीले मलाई छोडेर जान सक्दिनौ भन्दै रुन थाल्छन्। र यसलाई केही पनि भएको छैन, यसले नाटक पारेकी हो, यो सुतेकी छ अहिले उठ्छ, यो उठेपछि सबैजनाले टिका लगाएर दक्षिणा दिनुपर्छ है, मेरो छोरीलाई केही पनि भएको छैन, सबैले टिका र जमरा रेडी गरायो त भन्दै रुँदै गर्न थाल्छन्। अनि अब उनी यसो गर्दै रुँदै गर्दाखेरि ए बाबु राम बहिनीलाई एकचोटि उठा न, तैँले भनेको त मान्छे नि त, तैँले त उठाउन सक्छस् नि, ए भतिज ल न मेरो भतिज यति गर बहिनीलाई उठा न भनेर उनी रुँदै थिए। राम कमला मुना गाउँलेहरू सबैजना त्यस्तै रुँदै थिए। पूजाकी आमा पनि रुँदै थिइन्। पूजाकी आमा त रुँदा रुँदै एकदमै रिसाएर रामलाई च्याप्प समातेर जुरुक्क उठाउँछिन्, गालामा एक थप्पड हान्छिन्, यो सबै तैँले गर्दा भएको हो, तैँले मेरो छोरीलाई मारिस् होइन, मेरो यस्तो बालका छोरीलाई मारेर तैँले के पाइस्, के गल्ती गरेकी थिए र मेरो छोरीले, तैँले मेरो कोख उजाडिस्, यो सबै तेरै कारणले भएको हो, आफ्नो इज्जत प्यारो भएर आफ्नो इज्जत जान्छ भन्ने डरले तैँले मेरो छोरीलाई मर्न बाध्य बनाइस् होइन, खबरदार तैँले मेरो छोरीलाई बहिनी भन्न पाउँदैनस् र मेरो छोरीको लास पनि छुन पाउँदैनस् भनेर त पूजाकी आमाले रामलाई त त्यसरी गाली गर्छिन्। अनि त्यसपछि होसै नभए झैँ भएर त्यहीँ बसेर रुन थाल्छिन्। राम पनि आफ्नी बहिनीको त्यस्तो हालत देख्दाखेरि सम्हालिनै नसक्ने भएर रोएका थिए। बिचरा रामले यस्तो होला भनेर सोचेका पनि थिएनन्। जस्तो सुकै परिस्थिति आए पनि म तँलाई साथ दिन तयार छु बहिनी, म मेरो इज्जतको परवाह गर्दिनँ भनेर पूजाले वास्तविकता नभन्दा पनि राम पूजाकै सपोर्टमा उभिएका थिए। तर पूजाले किन यस्तो गरिन् त? आखिरी पूजा परिबन्धमै परेर यो सबै भएको भए पनि सबीरको बच्चा नभएर अरू कसैको बच्चा उनको पेटमा थियो भने पनि त्यसरी साथ दिने दाइ हुँदा हुँदै पनि उनले वास्तविकता लुकाइन्। वास्तविकता लुकाए पनि पूजाले यस्तो कदम उठाउनु हुन्थेन। पूजाले यस्तो कदम उठाउनु भनेको सरासर न्यायलाई मार्नु हो। अब यसरी न्याय मर्नु हुँदैन, वास्तविकता के हो भन्ने कुरा बाहिर त आउनै पर्छ। अनि पूजाका सासू ससुराले त्यसरी अपरझट पूजासँग सम्बन्ध तोड्नुको कारण चाहिँ के हो त? कतै त्यही घर परिवारले नै केही ठुलो रहस्य त लुकाएका छैनन्। यो सबै रहस्यहरू बाहिर निस्किनुपर्छ। पूजा त्यसरी मरेर गए तापनि न्याय मर्नु हुँदैन भन्ने को कोलाई लाग्छ त? के अब रामले यी सबै कुराहरूको टुङ्गो लगाएर वास्तविकता बाहिर लिएर आउन सक्लान् त? अनि फेरि काकीले त राममाथि त्यति ठुलो आरोप लगाएकी छन् त। के अब राम, मुना, कमला मिलेर काकीलाई सम्झाइ बुझाइ गर्न सक्लान् कि नसक्लान् त? तपाईँहरूका मनमा के कस्ता विचारहरू उब्जिएका छन्? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।